नेपालीहरूको दोस्रो ठुलो महान चाड तिहार। यो चाडलाई झिलिमिली बत्ती र सप्तरङ्गी फुलको चाड भनेर चिनिन्छ। तिहारमा माटाको पालामा बत्ती बाल्ने प्रचलन पनि रहेको छ। तर पछिल्लो समय आधुनिकता थपिँदै जाँदा र प्लास्टिक जन्य सामग्री बढी प्रयोगमा आउँदा साथै यो समुदायले अँगाल्दै आएको पेसा पछिल्लो पुस्ताले अँगाल्न नसक्दा लोप हुने अवस्थामा पुगेको छ।
हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व तिहारलाई फूल र झिलिमिली बत्तीको चाडको रूपमा पनि लिने गरिन्छ। नेपालमा त झन तिहारलाई दोस्रो ठुलो पर्वकै रूपमा मनाइने गरिएको छ। तिहारका अवसरमा घर झिलिमिली पार्न र सजाउनका लागि माटोको पालामा बत्ती बाल्ने प्रचलन रहेको छ। तर पछिल्लो समय बिजुली बत्तीको प्रयोग बढ्दै जाँदा माटोको पाला लोप हुँदै गएको छ। माटोको पाला विशेष गरी भक्तपुरका प्रजापति बस्तीमा बनाइने गरिन्छ। यो बस्तीमा डुल्ने जो कोहीले खाली ठाउँमा माटाका भाँडा सुकाएको देखिन्छ।
हामी ठ्याक्कै यो पाञ्चले मन्दिरभित्र पो आइएछ, यहाँनिर बनाउँछ।
मौका परे बनाएको देख्न सकिन्छ। देख्ने टक्क अडिन्छ र एक टकले हेरिरहन्छ। क्यामेरा भए फोटो खिच्छन्, सायद मनमा नै धेरैका हात सलबलाउँछन् होला, बनाउन पाए हुन्थ्यो भन्दै आफ्नो गन्तव्यतर्फ लम्किन्छन्। विशेष गरी भक्तपुरको ठिमी, ब्याची, बोलाचे टोल अर्थात् पोटेरी स्क्वायर लगायतका स्थानमा तिहारको लागि आवश्यक पर्ने माटाका पाला र भाँडा बनाइने गरिएको छ। तिहार सुरु भएसँगै काठमाडौँ उपत्यकामा माटोको सामानको लागि प्रख्यात भक्तपुरको पोटेरी स्क्वायरका कुमालेहरूलाई अहिले भ्याइ नभ्याइ छ। माटाको पालाको व्यापार तिहारमा अत्याधिक हुने र तिहारपछि अत्यन्त न्यून हुने भएकाले पोटेरी स्क्वायरका सबैजसो कुमालेहरू भाँडा बनाउनै व्यस्त देखिन्छन्।
हजुर।
माटोमा चाहिँ ढुङ्गा देख्न भन्ने हुँदै हुँदैन होला।
ढुङ्गा पनि छ।
राम्रो हुन्छ।
राम्रोसँग काम गरे भने दिनमा 2000 वटा पाला बनाउन सकिन्छ। तिहारमा मात्र राम्रोसँग पाला बनाएर बिक्री गर्नेले 50 देखि 60 हजार रुपैयाँसम्म कमाउने गरेको व्यवसायीहरू बताउँछन्। तिहारमा पाला मात्र नभई कलश, धुपौरो आदि पनि राम्रै बिक्री हुने गरेको छ। साधारणतया पाला 4 प्रकारको हुन्छन्। सबैभन्दा सानो पालाको प्रति गोटा 2 रुपैयाँ पर्छ। त्यस्तै त्योभन्दा ठुलो प्रति गोटा क्रमशः 10, 15 र 20 रुपैयाँ पर्छ। तर पछिल्लो समय पाला बनाउन झन्झटिलो हुने र पैसा समेत कम आउने भएकाले धेरै कुमालेहरूले पाला भन्दा पनि अरू सामग्री बनाउनतर्फ लागिसकेका छन्।
ट्राइपड हालिदिनु है, ठ्याक्क औँला हाल्नुहुन्छ उहाँले, त्यो सर्ट हाल्नु।
माटाको भाँडो बनाउन झन्झटिलो हुने भएकाले पछिल्ला पुस्ताले बिस्तारै यो पेसा छोड्दै गएका छन्। त्यसैले माटोको पाला बनाउने पुर्ख्यौली पेसा नै लोप हुने अवस्थामा पुगेको छ। माटोको पाला बनाउने विधि पनि पहिले भन्दा अहिले फेरिएको छ। पहिले पहिले माटोलाई खुट्टाले फुटाउने गरिन्थ्यो भने अहिले त्यसको लागि मेसिन प्रयोग गरिन्छ।
बनाएको
त्यसपछि भाँडा बनाउन चक्रले हात घुमाउनु पर्थ्यो, अहिले मोटर प्रयोग गरिन्छ। अन्तिममा सामान्य तरिकाले पराल राखेर पोल्ने भए पनि अहिले त्यसको लागि पनि आधुनिक भट्टीको प्रयोग गरिएको छ। सबै चिज सहज भए पनि यो पेसामा भविष्य नदेखेर युवाहरूले अन्य काम गरेकोमा भने पुराना व्यवसायी चिन्ता व्यक्त गर्छन्। दीपावलीको अवसरमा बिजुली बत्ती, मैनबत्ती बाल्ने प्रचलन व्यापक भए पनि विगतका केही वर्ष यता माटोको पालामा मैन भरेको पाला बाल्ने क्रम बढेको छ। सुरक्षाको दृष्टिकोणले समेत पाला उत्तम मानिने गरिन्छ। आगलागी नहुने भएकाले माग बढेको जानकारहरू बताउँछन्। दीपावलीमा विशेष गरी माटोको पाला, ठेकी, धुपौरोको माग बढी हुने गरेको र अरू बेला खुत्रुकी, सुराही, कतारी, भ्युट, गमला लगायतका सामान बिक्री हुने गरेका छन्। भक्तपुरका पाला व्यवसायीको दिनचर्या माटोलाई आकार दिँदैमा बित्छ। तिहारमा झन उनीहरूलाई बोल्न समेत भ्याइ नभ्याइ छ। पहिले नवदुर्गाको जग्गाबाट माटो ल्याएर पाला बनाउने गरेको भए पनि अहिले त्यहाँबाट माटो ल्याउन नपाउने भएका कारण माटो किनेर उनीहरूले पुर्ख्यौली पेसा धान्नु परेको छ। कुमालेहरूलाई सिपाडोल र जगातीबाट भाँडा बनाउने माटो ल्याउन छुट भए पनि पछिल्लो समय त्यो जग्गा व्यक्तिको भएको कारण माटो ल्याउन गाह्रो भएको उनीहरूको गुनासो छ।
How long have you been staying here? 6 weeks? Like for before Corona?
No.
Yes.
I was in March.
हरिसिद्धिबाट भने उनीहरूले एक टिप्परको 6 देखि 7 हजार रुपैयाँ तिरेर माटो किन्ने गरेका छन्। केही वर्ष अघिसम्म गुठीको जग्गाको माटो लिएरै पेसा धानिरहेका उनीहरू अहिले गुठीको जग्गाको माटो थोरै र किनेर बढी प्रयोग गर्ने गरेका छन्। किन्नलाई पनि पर्याप्त माटो नभएको उनीहरूको गुनासो छ। माटो अभावले 8-10 वर्षभित्र पेसा नै सङ्कटमा पर्ने हो कि भन्ने चिन्ता समेत कुमालेहरूमा रहेको छ। गत वर्षको तुलनामा यस वर्ष बिक्रीमा ठूलो अन्तर भएको कुमालेहरू बताउँछन्। नवदुर्गाको जग्गाबाट माटो ल्याए बापत प्रत्येक कुमालेले बिस्केट जात्रा, दशैं तिहार लगायतको चाडपर्वको अवसरमा नवदुर्गा र तलेजु भवानीलाई माटोको भाँडा निशुल्क दिनुपर्ने प्रचलन रहेको छ। हामीसँग कुरा गर्दै पोटेरी स्क्वायरका दुर्गा प्रसाद प्रजापतिले घुम्दै गरेको चक्कामा गिलो माटो राखे। चक्का घुमिरहेको छ। बेला बेला हातमा पानी लगाउँदै त्यही हातले आकार दिए। तल चक्का घुम्दै जान्छ, माथि हातले चाहेको जस्तो आकार बनाइरहेका छन्।
हामी माटोको भाँडा
घुमिरहने चक्का, चक्कासँगै घुम्ने माटो र हेर्दा हेर्दै बन्ने आकृति गजबको देखिन्छ। आधुनिकतासँगै पालाको ठाउँ मैनबत्ती र झिलिमिली बल्ने विद्युतीय सामग्रीले ओगट्यो। गत वर्षको तिहारमा करिब 40 करोड रुपैयाँको विद्युतीय सामग्री आयात गरिएको थियो। यस वर्ष कोरोनाका कारण ठाउँ ठाउँमा लकडाउन र सर्वसाधारणको क्रय क्षमता समेत कमजोर भएकाले विद्युतीय सामग्रीको माग कम भएको छ। यस वर्ष करिब 18 करोडको विद्युतीय सामग्री आयात गरिएको नेपाल विद्युत व्यवसायी महासंघले जनाएको छ।
पाला जस्तै घ्याम्पो, गाग्री, गमलाको सट्टामा मानिसहरूले प्लास्टिकको सामान प्रयोग गर्न थालेका छन्। समयसँगै यो बनाउने प्रविधिमा परिवर्तन आयो र मानिसले आधुनिक सामान प्रयोग गर्न थालेपछि यसको प्रभाव यो पेसामा पनि परेको छ। पहिले बनाएको जतिले पुग्ने थिएन, अहिले आधा कम बनाउँदा पनि धेरै बिक्री नहुने कुमालेहरूको गुनासो छ। भक्तपुरमा माटाका भाँडा बनाउने समुदायमा आजभोलि पहिलेको जति बन्दैनन् र यो काम छाड्नेहरूको संख्या पनि बढ्दै गएको छ। यो काम गर्न गाह्रो भएको उनीहरू बताउँछन्। माटाका भाँडा बनाउने भक्तपुरका बस्ती डुल्ने हो भने प्राय पुराना पुस्ता मात्र घुमिरहेको चक्कामा गिलो माटो राखेर आकार दिइरहेको देख्न सकिन्छ। उनीहरूको आफ्नो अधिकांश जिन्दगी यही गिलो माटोलाई विभिन्न आकार दिँदै बिताएका छन्। यसमा पछिल्लो पुस्ता भने भिज्न सकेको छैन।
हिन्दू नेपालीहरूको दोस्रो महान चाड तिहार। यस तिहारलाई सजाउनका लागि र तिहारलाई झिलिमिली बनाई घर सजाउनका लागि माटाको पाला परम्परागत रूपमा प्रचलनमा रहेको छ र पछिल्लो समय माटाको पाला मात्र नभइकन माटोबाट बनेका विभिन्न सामग्रीहरू पनि लोप हुँदै गइरहेका छन्। र यस विषयमा हामी यो भक्तपुरमा यो पोट्री स्क्वायर र पहिला बोलाछी टोल भनिने ठाउँमा यहाँका विगत 41 वर्षदेखि माटोजन्य पदार्थबाट भाँडा बनाउँदै आउनुभएको र माटाका पाला बनाउँदै आउनुभएको दुर्गा प्रसाद प्रजापतिसँग हामी केही विशेष कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर सुन, नमस्ते।
यो पेसा कति वर्षदेखि यो पेसामा आबद्ध हुनुहुन्छ?
यो पेसा हाम्रो पुर्खौली हो, बाजे बराजुको पालादेखि नै गर्दै आएको काम हो यो। मैले गरेको त 12 वर्षदेखि नै यो काम गर्न थालेको। पहिला बच्चामा त माटोमा खेल्दै गरेको, अनि 12 वर्षमा माटोको भाँडा बनाउन चाहिँ जानेको भनौँ न।
वर्षमा कति जति माटोको भाँडा बनाउनुहुन्छ, कति जतिको व्यापार हुन्छ, बजार कस्तो छ अहिले?
बजार त अहिले खस्किसक्यो, पहिलाको अब पहिला धेरै राम्रो थियो। अब यो कोभिड-19 यो कोरोनाले गर्दा बजार धेरै घटेको छ।
बजार घट्ने क्रममा अहिले त पछिल्लो समय त कोरोनाको प्रभाव त भयो नै।
हजुर
यहाँभन्दा अगाडि पनि अब यो माटोको गमलाहरू अनि धुपौरोहरूको यस ठाउँमा पनि प्लास्टिकको सामग्रीहरू र धुपौरोको ठाउँमा अरू अन्य वैकल्पिक वस्तुहरू प्रयोग गरेर पनि सामान बनाउने प्रचलन बढ्दै गयो जाँदाखेरि यो लोप हुने अवस्थामा पुग्यो नि होइन?
हजुर, अहिले धेरै त्यसले गर्दा धेरै लो भएको छ। प्लास्टिकको सामानहरू खुत्रुके पनि प्लास्टिकको आएको छ, अनि बाल्टिनहरू हरेक सामानहरू त्यो प्लास्टिकको आएकोले हाम्रो यो माटोको अहिले लोप हुँदै गएको छ।
यो तपाईँले 41 वर्षसम्म अहिले बनाउनु भयो होइन, सानैदेखि बनाउनु भयो, कस्तो अनुभव छ यो माटोमा खेल्दै, यो माटोमा यसै गरी यो पेसा बाहेक अरू अन्य कुनै पेसा पनि गर्नुहुन्छ कि यही मात्रै गर्नुहुन्छ?
अहिले हामीले त यही काम, यही पेसा ठिक छ अहिले। अब अरू अरू काम गर्दा नि हाम्रो त अब पुर्खौलीदेखि गर्दै आएकोले हामीलाई यही राम्रो छ काम।
काम त यही राम्रो छ, तर मार्केटिङले गर्दा अलिकति अप्ठ्यारो मात्र परेको हो।
जस्तो मार्केटिङ भएन भनेदेखि, व्यापार भएन भनेदेखि यो तपाईँहरूको जीविकोपार्जन गर्न पनि समस्या हुने होला होइन? यो लोप हुने अवस्थामा पनि पुगेको छ। यसको अलावा अरू नै सामग्रीहरू पनि बढी प्रचलनमा आएका छन्। त्यसले गर्दाखेरि यो जीवन धान्न कठिन हुँदैन?
जीवन धान्न त कठिन छन् त छ, तर अहिले चाहिँ धेरै अप्ठ्यारो नै भइरहेछ, किनकि मार्केट त्यति नभएकोले अर्डर पनि कमै छ अहिले। बजारमा पनि अब सामान जुन बेच्ने व्यापारीहरूले पहिला पहिलाभन्दा अहिले धेरै कम व्यापार भएकोले त्यति अर्डर पनि छैन।
जस्तो यो तिहारको बेला विशेष गरी धेरै बिक्री हुने चाहिँ माटोको पाला परम्परागत रूपमा धेरै बिक्री हुन्थ्यो, अहिले त घट्यो होला होइन?
हजुर, पाला। हजुर हजुर,
कति जति दिनमा उत्पादन गर्नुहुन्छ तपाईँले? एक्लै बनाउनु, बिहानदेखि बनाउनु भयो भने कति बनाउनुहुन्छ?
पाला त दिनको 2000देखि 2000सम्म बनाउन सकिन्छ। यो एउटाले एकजनाले चाहिँ पाला बनायो भने 1000देखि 2000सम्म बनाउन सकिन्छ।
यो पाला एउटाको कति रुपियाँ पर्छ, कतिमा बेच्नुहुन्छ, बजारमा चाहिँ कतिमा बेच्छन्?
अहिले हाम्रो होलसेल प्राइस चाहिँ 2 रुपियाँ हो प्रति गोटाको, 2 रुपियाँको दरले दिइरहेछौँ भनौँ भने।
एउटा पाला बनाउनको लागि कति टाइम लाग्छ एउटा बनाउनको लागि होइन? अनि यसमा मेहनत कति पर्छ 2 रुपियाँ लिनको लागि
एउटा पाला अब टाइम त ठ्याक्कै भन्न सक्दैन, कसैले अलिक फास्टै बनाउँछ, कसैले अलि ढिलै बनाउँछ। अब एक मिनटमा कति त्यस्तै 5-6 वटा त बन्छन्।
पाला बनाउनुहुन्छ?
हजुर, बनाउँछ।
यो पाला बनाउन माटो चाहिँ फ्रीमा आउँछ अरे होइन?
पहिला पहिला त फ्रीमै पाउँछ, किनभने अब यो नवदुर्गा देउता छ नि, अलि तलेजु छ यहाँ।
हो,
अब नवदुर्गालाई पनि चाहिने पूजाको लागि चाहिने सामानहरू दिनुपर्छ, त्यतिकै हामी पैसा नलिकन त्यतिकै दिनुपर्छ।
भनेको नवदुर्गालाई र तलेजु भवानीलाई चाहिँ
तलेजु भवानीलाई हामी पूजाआजाको जति पनि सामानहरू चाहिन्छ नि त्यो भाडा हामी दिने गरिरहेछौँ पहिला, अहिले पनि दिइरहेछौँ। त्यतिखेर चाहिँ सबै फ्री नै छ, माटो खन्न पनि फ्री छ, अनि त्यो पैसा पर्दैन, के पनि पर्दैन, हाम्रो मेहनत मात्र पर्छन्। त्यो माटो खने पनि फेरि त्यतिकै खन्नु अनि 12 फिटदेखि 15 फिटसम्म गहिरो खनेर बल्ल अनि यो माटो भेटाइन्छ, अनि त्यहाँबाट माटो बोकेर घरमा ल्याउँछ।
त्यति बेला जुन नवदुर्गालाई अथवा तलेजुलाई यो माटोको भाँडाहरू पालाहरू चाहिँ निःशुल्क पैसा नलिकन दिनुपर्ने, किनकि त्यो गुठीको जग्गाबाट ल्याउने हो माटो।
तलेजु। हजुर हजुर, गुठीको होइन, यो व्यक्तिगत जग्गामै लिने हो, व्यक्तिगत जग्गा।
ए
यो खानी भएको ठाउँमा मात्र किन लिन पाउँछ, खानी नभएको ठाउँमा लिन पाउँछ।
अनि यो अनि तलेजुलाई र नवदुर्गालाई चाहिँ कहिलेदेखि दिन थाल्नुभयो यो माटोको भाँडाहरू चाहिँ पैसा नलिकन?
अब त्यो त म जन्मनु हाम्रो बाजे बराजु पालादेखि नै गर्दै आएको, त्यो दिँदै आएको, अहिलेसम्म दिँदैछौँ।
ए हो हो। यो दिनुको पछाडि चाहिँ किन त्यस्तो अरूलाई चाहिँ बेच्ने अनि मन्दिरलाई चाहिँ त्यत्तिकै चढाउने हिसाबले दिने कि?
होइन, यो हामीले माटो चाहिँ त्यतिकै खन्न दिएको बापत हामी भगवान्लाई एउटा प्रणाम आस्थाको नाताले हाम्रो भगवान्लाई दिनुपर्छ भन्ने हिसाबले
ए माटो फ्रीमा ल्याइसकेपछि आफूले बनाएको सामग्री पनि फ्रीमा दिने।
फ्रीमा। हजुर हजुर हजुर,
ए जस्तो अहिले माटो अहिले चाहिँ किन्नुपर्छ, अहिले किनेर ल्याउँदाखेरि चाहिँ फेरि फ्रीमा दिनुहुन्छ कि फेरि बेच्नुहुन्छ?
अहिले किन्नुपर्छ। हजुर, अहिले पनि फ्रीमै दिइरहेछौँ भन्नु पऱ्यो।
किनेर ल्याएको माटोबाट पनि फ्रीमा दिनुहुन्छ।
हजुर, किन दिइरहेछौँ, हाम्रो धर्मको नाताले दिइरहेछौँ।
किनेर ल्याउँदाखेरि कति पर्छ, कसरी ल्याउनुहुन्छ माटो, कुन कुन ठाउँबाट ल्याउनुहुन्छ?
यो एक टिपको अहिले 6000देखि 7000सम्म पर्छन् अहिले। माटो अहिले एकै ठाउँबाट नै हरसिटीबाट ल्याउँछन्, उता साँखुबाट पनि ल्याउँछन्, छ कुनै कुनै अन्त ठाउँ ठाउँबाट पनि ल्याएन।
त्यो एक टिप माटो ल्याएर यहाँ भाँडा बनाउनको लागि त्यो एक टिप ल्याएको माटोले कति दिन चाहिँ भाँडा बनाउन पुग्छ
मलाई त 6 महिनाको लागि पुग्छ एक टिप माटोले।
एक टिपले?
हजुर, 6 महिनाको लागि पुग्छ।
हो।
अब कुनै कुनै अरू धेरै बनाउनेहरूलाई त पुग्दैन।
के के बनाउनुहुन्छ त्यो माटोबाट चाहिँ?
माटोको भाँडा अलिक खुत्रुके, अब यो लक्ष्मी पूजामा चलाउने पालाहरू, अनि यो गर्मी मौसममा हामीले सुराई भाँडा, पानी खाने भाँडाहरू, त्यो सिजन अनुसार भाँडा बनाउने गर्छौँ।
गमला।
हजुर, गमलाहरू पनि बनाउँछौँ।
यसरी तपाईँले अहिलेसम्म यो परम्परा भनौँ अथवा पुर्ख्यौली पेसा भनौँ तपाईँले धान्दै आउनु भएको छ।
हजुर हजुर
अब आउने तपाईँको छोरा अथवा तपाईँको भन्दा दोस्रो पुस्ताले
हजुर।
पनि यो गर्छन् कि सिकाउनु भएको छ कि छैन?
अब छोराहरू त जानु त जान्छन्, तर उनीहरू पढे लेखेको भएर उनी पढेकै हिसाबले चाहिँ उनीहरू अब यो त्यति म जतिको त जाने छैन, तर काम चाहिँ गर्दैन पनि छोराहरूले, यो
भनेको उहाँहरूले पेसागत रूपमा चाहिँ गर्नु हुँदैन।
पेसागत गर्दैनन्। अब मैले सकुन्जेल गर्ने हो, पछि चाहिँ के हुने भन्न सक्दैन।
भनेको अब यसरी तपाईँको पुस्ता पछाडि यो पेसा नै लोप हुने अवस्थामा पुग्दाखेरि कस्तो लाग्छ तपाईँलाई?
अलि त्यस्तै हो, अलि खल्लो त लाग्छ आफ्नो पेसा त्यसलाई निरन्तरता दिएको भए धेरै राम्रो त हुन्थ्यो, तर छोराहरूले चाहँदैन, त्यही हो।
यो पेसा तपाईँले गरिराख्नु भएको छ होइन, निकै लामो समय पनि भयो, यो पेसालाई छोडेर अर्को पेसा कुनै गरौँ भन्ने मनमा आएन, सोच्नु भएन कहिले?
हजुर। सोचेको त छौँ, तर अरू पेसामा लागेपछि धेरै लगानीहरू जान्छन्। लगानी गर्नलाई अब पैसा पनि हुनुपर्यो। त्यो आफूले नजानेको काममा किन लाग्नु, बरु यो हाम्रो पहिलादेखि नै आएको सिपलाई राम्रो गरौँ भन्ने हिसाबले हामी यही काममा चित्त बुझिरहेछौँ भन्नु पर्यो।
विशेष गरी यहाँनिर चाहिँ यो पोट्री स्क्वायरमा कति घर जति हुनुहुन्छ तपाईँहरू यो माटोको भाँडा बनाउने समुदाय?
ए अब यो भूकम्प अगाडिसम्म त धेरै थुप्रै तन यहाँ धेरै छन् भाँडा बनाउने, नजिक नजिकै छ सबै। अब यो घर भटिस्यो, सबैले बाहिर बाहिर घर बनाएर यो भक्तपुर बाहिर घर बनाएर गइसक्यौँ। अब करिब यहाँ अहिले 35-36 जना जति होला यहाँ घर भाँडा बनाउनेहरू, अरू सबै बाहिर नै हो।
भनेको यहाँबाट छोडेर जानेहरूले पनि यो पेसा चाहिँ छोडेका छैनन्।
छैन, छैन, गरिरहेछन्।
जस्तो यसको बजार चाहिँ हाम्रो यो भक्तपुर, काठमाडौँ, ललितपुर बाहेक अन्यत्र उपत्यका बाहिर पनि जान्छ कि यहीँ मात्रै सीमित हुन्छ यो?
यो त अब थुप्रै यो नेपाल अधिराज्य नै जान्छन्, पोखरा, नारायणघाट हरेक ठाउँमा पनि बाहिर बाहिर पनि धेरै गइरहेछन्। धेरै जसो काठमाडौँ नै हो अहिले, बाहिर चाहिँ कमै कमै छ भन्नु पर्यो।
बाहिरबाट अहिले तपाईँहरूले माटो किनेर ल्याउनुहुन्छ, माटो पाउन कतिको सहज छ?
माटो त धेरै अहिले पहिलाको भन्दा त अहिले सजिलै छ। अहिले किनभने फोन गर्यो अनि माटो खानीमा पाउँछ भन्दै त्यो माटो ल्याउने जुन ठेकेदारहरू छन् उनीहरूलाई कन्ट्याक्ट गर्यो अनि घर यही हाम्रै चोकमा ल्याइदिन्छन्।
यहाँ ल्याइसकेपछि अनि तपाईँहरूले माटो लिनुहुन्छ।
त्यस्तै गरी।
यो भाँडा बनाइसकेपछि यो जुन माटोको पाला अनि गमला अनि पैसा राख्ने खुत्रुके, यो समग्र भाँडा बनाइसकेपछि यसलाई पोल्नुपर्छ होइन?
हजुर हजुर, पोल्नुपर्छ,
यसमा लाइन बस्नुपर्छ अरे नि।
लाइन बस्नुपर्छ। अहिले त्यहाँ अहिले पहिला पहिला त सबै जुन परालले पोल्ने हो, परालले पोल्ने, अहिले पराल चाहिँ पाउन पनि गाह्रो भयो। त्यही भएर हामीले अहिले आधुनिक ढाँचाले भाँडो पोल्ने गरेको छन्। अहिले त्यो दाउरा मात्र बालेर भाँडा पोल्ने गरेको। त्यही अनुसार हामीले एउटा समिति बनाएर तालिका नियम बनाएर अनि त्यो क्युमा बसेर मात्र पोल्न पाइन्छ।
ए भनेको आज बनाएर आजै पोल्न पाइएन, भनेको क्युमा बस्नु पर्यो अनि त्यसमा क्युमा बसिसकेपछि पोल्न पाइयो।
पाउँदैन। हजुर, क्युमा बस्नु पर्यो, बसेपछि आफ्नो पालो आएपछि पोल्ने।
जस्तो तपाईँले यो छेउमा राख्नुभएको भाँडो छ, अहिले भर्खरै बनाउनु भएको तपाईँले होइन, यो भाँडो बनाउन कति टाइम लाग्छ, यसको मूल्य कति पर्छ?
हजुर, यो बनाउन 4 मिनटदेखि 5 मिनटसम्म लाग्छन्। अब यो एउटाको अहिले 120देखि 130 रुपियाँमा बेच्छौँ।
तपाईँले बेच्नुहुन्छ
म त्यतिमा बेच्छौँ। अनि त्यसमा अब उता मार्केटमा अब कतिमा बेच्नुहुन्छ उहाँहरूले
भनेको त्योभन्दा अब केही पर्सेन्ट लिनुहुन्छ।
लिनुहुन्छ, नाफा लिएर अनि बेच्नुहुन्छ उहाँले।
हामीले तपाईँ कहाँबाट लग्यौँ भने चाहिँ 120मै पाइयो, 30सम्म पाइयो।
120देखि 30 रुपियाँसम्म। हजुर
यसरी यो पेसा अहिले चलाउँदै गर्दाखेरि धेरै तपाईँले उतार चढावहरू जिन्दगीमा भोग्नुभयो होइन, धेरै समस्याहरू पनि आयो होलान्।
हजुर, हो हजुर, समस्या
अब यो किनकि बाह्रै महिना बाह्रै काल चल्ने पनि भएन र अहिले पछिल्लो समय त धेरै आधुनिकता थपिँदै गइसके पछाडि यो जुन परम्परागत रूपमा चल्ने भाँडाहरू कमै मात्रामा माग हुन्छ होला बजारमा।
बजारमा त्यस्तै त्यस्तै हुनसक्छ।
अब यस्तो हुँदाखेरि अबका दिनमा यही पेसालाई निरन्तरता दिनुहुन्छ कि छोड्ने मनसाय सोच्नु भएको छ कि त्यस्तो केही?
यस्तो त केही सोचेको छैन, अब गर्दै जाऊँ हेर्दै जाऊँ भन्ने हिसाबले। अब यो चाहिँ अब म चाहिँ पछिसम्म यही काममा संलग्न हुने विचार गरिरहेको छु मैले। अब भविष्य अब के हुन्छ हेर्दै जाउँ। अब मार्केट त अहिलेसम्म त काम त पाइरहेछौँ भन्नु पऱ्यो होइन, तर पहिलाको जति त कमै छ, तरै पनि ठिक्क छ अहिले काम।
करिब करिब वर्षमा कति आम्दानी हुन्छ यो माटोको भाँडा बनाएर?
अब यो माटो पहिलाको भन्दा अहिले धेरै खसी, अघि नै भनिसकेँ मैले। आम्दानी त धेरै कमै छ। पहिला त वर्षमा 4-5 लाख पनि कमाइन्छ, 6 लाख पनि कमाइन्छ, तर अहिले कमै छ, त्योभन्दा धेरै खसिसक्यो अहिले।
भनेको वर्षको धेरै कम।
वर्षको अहिले त्यस्तै भयो 3-4 लाखसम्म सकिन्छ।
यसरी तपाईँले लामो समय यो व्यवसायमा लाग्नुभयो होइन? अब तपाईँहरूको यहाँ समुदायमा पनि तपाईँहरूले समिति बनाएरै यो पेसा गरिरहनु भएको छ।
हजुर।
अब यसमा सम्बन्धित निकायले यो पेसा लोप हुन लागेको पेसा, परम्परागत पेसा होइन, यसमा सम्बन्धित निकायले यहाँको कुनै त्यस्तो पहल गरेको छ?
अब सम्बन्धित निकायले त हामी खबर त दिएको छौँ, तर त्यस्तो चाहिँ प्रोसेस चाहिँ गरेको छैन।
तपाईँहरूको यो पेसालाई चाहिँ जीवितै राख्नुपर्छ, यसलाई निरन्तरता दिनुपर्छ, यो लोप हुन दिनु हुँदैन भन्ने खालको कुनै सहयोग भएको छ कुनै ठाउँबाट?
कुनै ठाउँबाट अब सहयोग त यहाँ सरकारले त केही गरेको छैन, तर बाहिर बाहिर कुनै कुनै त्यस्तै संस्थाहरूले अलिअलि सहयोग त गरेको छ। अब यो आधुनिक जुन भट्टी बनाउने छ नि, त्यो अब बाहिर नै त्यो शिलान्यास पनि ऊ छ, त्यो अस्ट्रेलियाले सहयोग गरेको, त्यही त्यसमा पनि पुग नपुग पैसा हामी पनि खल्तीमा हालेर अनि बनाएको त्यो। यहाँको सरकारले त अहिलेसम्म केही सहयोग गरेको देखिएन अहिले।
यहाँलाई समय र संवादका लागि धन्यवाद।
हजुर, नमस्कार।
नमस्कार। उहाँ हुनुहुन्थ्यो भक्तपुर पोट्री स्क्वायरका दुर्गा प्रसाद प्रजापति। हामीलाई लोप हुन लागेको माटोको भाँडा र विशेष गरी तिहारमा प्रयोगमा आउने माटोको पालाबारे जानकारी दिँदै हवस् त आजलाई तिहार विशेष यति नै। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।